आज केन्द्र सरकारले प्रदेश सरकारले चिन्न नसकेको ठोरीलाई तपाईँको महानगरपालिकाको बालेन शाहले चिन्यो।
एकजना बिरामी हुँदाखेरि पनि हामीले अस्पताल पुग्नको लागि 8 घन्टा, 10 घन्टा, 12 घन्टा हिँडेर बोकेर लैजानु पर्ने अवस्था थियो अहिलेसम्म।
बालेन शाहज्यूले जो आफ्नो भिजन र नेतृत्वदायी भूमिकामा पर्ने जो चाहिँ काम गर्नुभएको छ, पैसा नपाएर ज्यान गुमाउनु पर्ने जो अवस्था हुन्छ त्यो अवस्थालाई उजागर गरेको चाहिँ महसुस भएको छ।
बालेनजी भन्दा अघिल्लो मेयर साहबका पालादेखि नै वार्षिक पैसा खर्च गर्न नसकेर फिक्समा राख्ने चलन छ भन्ने न्युजमा सुने हो। यदि त्यसो हो भने योभन्दा बृहत स्तरमा धेरै वितरणको काम गर्दाखेरि हुने हो, किनभने 27 अरबको बजेट बन्छ यहाँ, 26-27 अरबको बजेट बन्छ।
यति बेला हामी राष्ट्रिय सभागृहमा छौँ, जहाँ काठमाडौँ महानगरपालिकाले विभिन्न स्थानीय तहमा भएका स्वास्थ्य केन्द्रहरूलाई 35वटा एम्बुलेन्स हस्तान्तरण गर्दैछ। यो दृश्यमा देखिरहनु भएको छ, हिजो पनि हामीले रिपोर्टिङ गरेका थियौँ र आज भने विभिन्न सम्बन्धित स्थानीय तहका प्रतिनिधिहरू यहाँ उपस्थित हुनुहुन्छ र यी एम्बुलेन्सहरू हस्तान्तरण हुँदैछ। 35वटा एम्बुलेन्स खरिद गर्नुभयो कि कतिको लगानी भयो महानगरको सर?
महानगरको यो 8 करोड प्लस छ, झन्डै एउटाको चाहिँ 22,90,000 चाहिँ त्यो थप एसेसरी सहितको 22,90,000 चाहिँ प्रति एम्बुलेन्समा चाहिँ यसमा खर्च भएको छ।
विकट क्षेत्र हो हैन। अब अहिले बर्सातमा त हाम्रो असार साउन भदौ 3 महिनासम्म त एकदम पहिरो गएर एकदम अवस्था डेन्जर छ, गाडी नचल्ने अवस्था छ।
कहिले नेपालीको हात काटेर आउने, कहिले उता इन्डियनको हात काटेर पठाउने, कहिले ढुङ्गा हानाहान हुने, कहिले सिमानाको बिचमा, कहिले पानीको बिचमा।
अकस्मात हुने बिरामीबाट बचाउनको लागि ठुलो भूमिका निर्वाह गर्नेछ भन्ने मैले महसुस गरेको छु।
उहाँसँग भेट नभए पनि म चाहिँ कालीकोटबाट यहाँ पुग्दा पनि उहाँलाई भेट गर्न पाउँदैन होला जस्तो लागिरहेछ। तर उहाँले चाहिँ मिडिया मार्फत पनि अथवा यो चाहिँ हजुरको सन्देश मार्फत पनि उहाँले एकदम हृदयदेखि चाहिँ म पनि आफू युवा भएकोले उहाँले चाहिँ गरेको सहयोगले एकदम हृदयदेखि धन्यवाद र व्यक्त गर्न चाहन्छु।
नमस्कार, म कृष्ण कटेल। यति बेला काठमाडौँ महानगरपालिकाले विभिन्न स्थानीय तहलाई वितरण गर्दै गरेको एम्बुलेन्स देखाइरहेका छौँ।
धन्यवाद दिने नै विषय छ जति भएको छ, तर अझै वाइडनेस गरेर बजेटलाई थन्क्याएर राखेर
सुन्नु, यही 35वटा गर्न नि लिङ्गरिङ 3 वर्ष त लाग्यो त फेरि।
मैले सुने अब त्यहाँ अलिकति खरिद प्रक्रियामा भएको अब यो झन्झटिलो प्रक्रिया त्यसले पनि समस्या गर्यो, अख्तियारमा केस पर्यो, त्यसले अहिले लिङ्गरिङ गर्यो भन्ने मैले सुने।
यहाँको फाइल अगाडि बढ्दैन। कुराहरू छन्।
पूर्व प्रधानमन्त्री ओलीले भन्नुहुन्थ्यो, उहाँले चाहिँ खरिद प्रोसेस कानुन फेर्नुपर्छ भन्नुहुन्थ्यो। फेर्ने मान्छेले त फेरिदिने पो हो त, बोल्ने होइन। तर त्यो नफेरेर धेरै झन्झटिलो समस्याहरू छ।
हो भनेको तपाईँ बालेन शाहको ठाउँमा तपाईँ भएको भए झन् देशैभरि
म वाइडली, धेरै वाइड, धेरै वाइड काम गर्थेँ मैले, धेरै वाइड।
हो
यसरी खुम्चिएर बस्ने ठाउँ होइन यो।
हो
अरबौँ पैसा थन्क्याएर राखेर विकास निर्माण र जनप्रतिनिधिको नाम राम्रो आउँदैन।
भनेको अहिले बालेन शाह खुम्चेका छन्।
मैले हैसियत अनुसार बजेट चाहिँ फ्रिज गरेर राख्नु अनि के अरे इन्ट्रेस्ट आउँछ भनेर त्यहाँ थन्काएर राख्नु चाहिँ जनप्रतिनिधिको चाहिँ त्यति राम्रो काम होइन। खर्च गर्नुपर्छ।
केही सुझाव छ? केही सुझाव छ महानगरलाई, मेयरलाई?
मैले अझै व्यापक हुनुहोस्, अझै विस्तृत हुनुहोस्, फराकिलो हुनुहोस्।
एम्बुलेन्सै वितरण गरेर हुँदैन। दुर्गम क्षेत्रको बिरामी यदि हामीले यो एम्बुलेन्स त्यहाँ पठाएर त्यहाँको बिरामीलाई अब हाम्रो नजिकको भनेको डडेलधुरा हो, डडेलधुराबाट अझ रिफर गर्दै धनगढी, धनगढीबाट सम्भव नभयो भने त अन्तिममा हाम्रो त काठमाडौँ आइपुग्ने हो यो एम्बुलेन्सको बिरामी। त्यो बिरामीलाई अब यो काठमाडौँभित्रको अब कुन अस्पतालमा सहजीकरण गर्नको लागि ती बिरामीहरूले सहजै तरिकाले सेवा पाउन् भन्न चाहन्छु म यो काठमाडौँ महानगरपालिकाको टिम र विशेष गरी हाम्रो मेयर साहबलाई पनि त्यो सहजीकरण गरिदिन हुनेछन् भन्ने आशा राख्न चाहन्छु।
वास्तवमै समयमै उपचार नपाएर, समयमै स्वास्थ्य केन्द्र पुग्न नपाएर धेरै नेपालीहरूको मृत्यु हुने गरेको छ र अझै पनि नेपालभित्रका कतिपय स्थानीय तह र विभिन्न ठाउँहरूमा स्वास्थ्य सेवा सुलभ ढङ्गले र गुणस्तरीय सेवा प्राप्त गर्न सकिरहेको अवस्था छैन।
म दीपक कुमार केसी, काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागको विभागीय प्रमुख।
कतिवटा एम्बुलेन्स वितरण गर्दै हुनुहुन्छ यहाँहरूले?
वितरणमा हामीले 35वटा गाउँपालिकाहरूलाई 35वटा एम्बुलेन्स वितरण गर्दैछौँ।
कस्तो मापदण्ड थियो, कसरी 35 छुट्याउनु भयो?
होइन, हामीले यो सूचना जारी गरेर विभिन्न पालिकाहरूले आवेदन गरेका थिए। त्यो आवेदन आएका मध्येबाट विभिन्न क्राइटेरिया थियो, त्यसको ह्युमन इन्डेक्सको आधारमा, त्यसको दुर्गमताको आधारमा, उसको आन्तरिक स्रोतको आधारमा ती पालिकाहरू जुन त्यो जिल्ला त्यो भित्रको चाहिँ र साथै एउटा प्रदेशका पालिकाहरूलाई छनौट भएका छन् र ती सबै एउटा पहिला सातवटा पालिकालाई सातवटा प्रदेशमा क्राइटेरिया सातवटा 35वटा डिभाइड गरेर त्यसमध्येको प्रदेशभित्रका पनि सबभन्दा दुर्गम, त्यो प्रदेशभित्र पनि सबभन्दा दुर्गम मानिएका पालिकाहरूलाई छनौट भएका छन्। र जो चाहिँ आवेदनमा परेका, आवेदनै नगर्नेहरूलाई त अब छनौट सेलेक्सनमा आउने कुरा भएन, आवेदन परेका मध्येबाटको सबैभन्दा दुर्गम र त्यो चाहिँ दुर्गमका आधारहरू चाहिँ ह्युमन इन्डेक्स एउटा भयो, त्यसको चाहिँ आफ्नो आन्तरिक स्रोतको आधारमा, जनसङ्ख्याको आधारमा, भूगोलको आधारमा त्यसका छनौट भएका छन्।
म खिलराज बस्नेत, सोताङ गाउँपालिका सोलुखुम्बु, म अध्यक्ष।
कुन गाउँपालिका के हजुर चाहिँ अध्यक्ष? ए, जस्तो सोलुखुम्बुको सोताङ भन्ने बित्तिकै हामीले सुनिरहँदा हेरिरहँदाखेरि पनि त्यति विकट त लाग्दैन।
प्राकृतिक
यो क्राइटेरियामा कसरी पर्नुभयो तपाईँहरू?
तपाईँले ऱ्यान्डम क्वेसन सोधेर मलाई अँध्यारोमा ढुङ्गा हान्नुभयो जस्तो लाग्यो। तपाईँ कुन मिडियाबाट हुनुहुन्छ मलाई थाहा छैन, तपाईँले अँध्यारोमा ढुङ्गा हान्ने कोसिस गर्नुभयो।
हजुर हजुर
यो सोलुखुम्बु जिल्ला यसै दुर्गम जिल्ला, सोलुखुम्बु पनि कर्णालीमा पर्छ सोताङ, त्यहाँ फल्या मान्छे हो म।
हजुर हजुर हजुर।
त्यसो कारणले तपाईँले जेनरलाइज गरेर तपाईँले जो प्रश्न सोध्नुभयो मिलिहाल्ला भन्ने हिसाबले त्यो होइन।
जे भए पनि त्यो हजुर।
तपाईँ सोताङको भूगोलमा पुग्नुभयो भने तपाईँले फिल गर्नुहुन्छ कि यो प्रश्न गरेछु मैले 7 जुनी नगर्ने गल्ती शब्द बोलेछु भन्ने तपाईँलाई चाहिँ लाग्छ।
हजुर, जे होस् त्यो क्राइटेरियामा पर्नुपर्ने भएको तपाईँलाई त्यो दाबी गर्नुहुन्छ।
एकदमै एकदमै एकदम यति निट्टिगिटी ठाउँ छ त्यहाँनिर। तर अहिले म आइसकेपछि सोताङको नक्सा मैले बदल्ने कोसिस गरेको छु। काठमाडौँमा नभएको ढल, काठमाडौँमा मैले बनाए जस्तो ढल छैन, म त्यो किसिमको ढल त्यहाँ म निर्माण गर्दैछु। दुईटा ठुल्ठुलो बेली ब्रिज मैले निर्माण गरेँ, 7वटा झोलुङ्गे पुल बनाएँ, अझै 10वटा झोलुङ्गे पुल आवश्यक छ त्यहाँ। म फाइबर नेट, अहिले मेरो यहाँ फोन छ, म फाइबर नेट सोताङको चलाइरहेको छु, यहाँ सोताङको चलाइरहेको छु। त्यहाँ बिजुलीको कुरा, खानेपानीको कुरा, अहिले म यसपछि नवीन श्रीवास्तव राजदूतसँग भेट्न जाँदैछु त्यहाँ खानेपानीको योजनाको लागि। त्यसैले अहिले बदलिँदैछ, त्यो बेग्लै कुरा हो, तर भूगोल चाहिँ त्यति दूर दराज, त्यति अप्ठ्यारो, त्यति विकट भूगोल सायदै पाइन्छ, सायदै।
हो। नमस्ते हजुर, शुभ नाम सर?
नमस्कार, मेरो नाम दीर्घबहादुर नेपाली, म सिएब अधिकृत छैटौँ तह।
हजुर हजुर,
मेरो घर सानी त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1 सेरेजिउला, कालीकोट जिल्ला, कर्णाली प्रदेश।
कुन जिल्ला भन्नुभयो? एम्बुलेन्स पाएपछि अहिले कालीकोट पुग्छ?
अहिले कालीकोट पुग्दैन बाटो।
बाटोको हालत
अब हामीले यो चाहिँ अब कालीकोट जिल्लाको सानी त्रिवेणी अन्तर्गत रहेको वडा नम्बर 2 मा रहेको स्वास्थ्य चौकी रघुलाई एम्बुलेन्स चाहिँ काठमाडौँ महानगरपालिकाले प्रदान गर्दैछ भन्ने कुराहरू फेसबुकको चाहिँ वालपेपरबाट थाहा पाइसकेपछि हामी हिजो एकदमै इमर्जेन्सी, अध्यक्षज्यू पनि हिजै चाहिँ एकदमै इमर्जेन्सीमा उहाँले पनि फ्लाइट गरेर आउनुभयो। म पनि सुर्खेतबाट फ्लाइटबाट यहाँ काठमाडौँ चाहिँ अवतरण गरेँ र हामी अब बाटोको अवस्था जहाँसम्म लाग्छ गाडी गइरहेको छ र त्यति चाहिँ विकराल अवस्था नपर्ला। जहाँसम्म हाम्रो चाहिँ एकदमै चाहिँ यो एम्बुलेन्स प्राप्त गर्ने, एम्बुलेन्सलाई चाहिँ जोहो गर्ने क्रममा धेरै चाहिँ भूमिका निभाउनु भएको हाम्रो वडा नम्बर 2 को वडा अध्यक्षज्यू यहीँ हामी सँगै छौँ। उहाँले चाहिँ ड्राइभिङ पनि गर्नुहुन्छ। अवश्य पनि यो चाहिँ एम्बुलेन्स लिएर जनतालाई म सेवा दिलाउन चाहन्छु र म आफै ड्राइभिङ गरेर अहिले चाहिँ मसँग ड्राइभर नभए पनि म आफै ड्राइभिङ गरेर म ड्राइभरको भूमिका म आफै निर्वाह गरेर हिँड्नुहोस् इन्चार्ज तपाईँ र म जाउँ, मलाई बिचमै फोन गर्नु, म तुरुन्तै आउनु, मैले कागज पठाए हुन्छ कि अध्यक्ष भनेको थिएँ, होइन तपाईँले नै आउनुपर्छ, पहिले चाहिँ कागज पठाए पनि हुन्छ, समस्या छ भने भन्नुभएको थियो भने पछि त आफै पनि आउनुपर्छ भनेर मलाई चाहिँ भनिसकेँ। म चाहिँ हिजो एकदम चाहिँ दौडेर सुर्खेतमा बिचमा दुई दुई गाडीहरू बदल, बिच बाटोमा गाडी बिग्रियो, फेरि बिग्रिसकेपछि म अर्को गाडीमा चढेर सुर्खेतको चाहिँ बेलुका 6:10 को चाहिँ फ्लाइटमा श्री एयरलाइन्सको फ्लाइटमा म चाहिँ काठमाडौँ 7 बजेतिर चाहिँ यहाँ पुगेँ।
को शुभ नाम चाहिँ?
मेरो नाम धाना धामी, सिगास गाउँपालिका उपाध्यक्ष, बैतडी जिल्ला।
ए, अहिले जुन काठमाडौँ महानगरपालिकाले होइन 35वटा स्थानीय तहलाई एम्बुलेन्स बाँड्दैछ, त्यसमध्ये हजुरहरूको पनि परेछ, कस्तो अनुभूति भइरहेको छ, के भन्नुहुन्छ?
धन्यवाद। एकदम खुसी छौँ हामी त। गत 1-2 वर्ष अगाडि हामीले माग गरेका थियौँ।
ए
2080 साल असार 10 र 11 गतेको गाउँसभाबाट हामीले माग गरेका थियौँ। त्यसपछि पक्कै दुर्गमका स्थानीय तहहरूलाई पाइन्छ भनेर हामी ढुक्क थियौँ। तर गत साल वितरण गर्ने गर्ने बेलामा अझ के के पो समस्या भएर त्यही रोकियो।
ए
त्यसपछि अहिले अब 3-4 दिनको समयमा छिट्टै अब लग्नु पर्यो भनेर हामीले त्यो मेसेज पायौँ। त्यसपछि खुसी भएर आयौँ। तर बाटो हाम्रो अब उही बैतडी जिल्लाबाट यहाँ आउँदाखेरि त अब जाने एम्बुलेन्स कसरी हो भनेर हामीले चिन्तित छौँ।
ए हो, जे होस् एम्बुलेन्स पाइयो, कसरी पुर्याउने भन्ने तनाव छ।
मुगलिङको बाटो पनि अब हजुर तनाव त्यो पनि छ।
महानगर देशको राजधानीमा भएको मुटुको ठाउँको स्थानीय सरकार हो। त्यसै कारणले दूर दराजमा रहेका ग्रामीण बस्तीका सहरहरू पनि हाम्रै हुन्। किनभने रोल्पा रुकुमदेखि सोलुको मान्छे पनि यहाँ आएर बसेको छ, यहाँ घर बनाएको छ, डेरा बसेको छ, जब गरेको छ, सबैले कर तिरेको छ यहाँ महानगरमा। त्यसैले यहाँ सम्पन्न छ महानगरपालिका। त्यसैले म देशैभरि उदार हुनु पर्यो, अझै फराकिलो हुनु पर्यो, एकदम कन्सेप्टलाई चाहिँ डेभलप गरेर जानु पर्यो, चिन्तन मनन 24 घन्टा गर्न पर्यो।
भनेको महानगरको दिल अझ उदार हुनुपर्छ।
18 घन्टा खटेर काम गर्नु पर्यो, त्यसले अरू बढी राम्रो प्रभाव जमाउँछ। अहिले उदीयमान नेतृत्वको रूपमा बालेनजी जो आउँदै हुनुहुन्छ, यस्ता कामले उहाँलाई अझै बढी प्रश्रय गरेर लान्छ, फाइदा पनि गर्छ भन्ने म सुझावको रूपमा राख्न चाहन्छु।
हजुर, अब महानगरपालिका देशको सङ्घीय राजधानीको केन्द्रमा रहेको महानगरपालिका, पुरानो महानगरपालिका र शक्तिशाली पनि हो। तपाईँहरूले स्वास्थ्य क्षेत्रमा अरू थप के गर्दै हुनुहुन्छ, महानगरभित्र मात्रै नभएर अरूको लागि पनि भनौँ न, जसरी आज एम्बुलेन्स तपाईँहरूले वितरण गर्नुभयो त्यस्तै।
होइन, अहिले यो आर्थिक वर्षको यो 82-83 कार्यक्रममा यो बजेट त निरन्तरता कार्यक्रम हो, यो क्रमागत कार्यक्रम नै हो। र यसै गरी चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा विभिन्न हाम्रा चाहिँ काठमाडौँभित्र रहेका सेन्ट्रल हस्पिटलहरूमा चाहिँ लाई चाहिँ पनि हाम्रो सपोर्ट कार्यक्रम छ। अब विभिन्न हस्पिटलहरूमा स्वास्थ्यजन्य फोहोर मैला व्यवस्थापनको लागि प्रसुति गृह लगायतका हस्पिटलहरू पनि फोहोर मैला व्यवस्थापनको लागि हामीले सहकार्य गर्दैछौँ। र केही हामीले मागका आधारमा भोलि कार्यक्रम गर्न सकिने गरी नीति तथा कार्यक्रमहरू पनि पास भएको छन्।
हस्, धन्यवाद सर।
Thank you.
ठोरी गाउँपालिकाका अध्यक्षज्यू हुनुहुन्छ, नमस्ते हजुर।
नमस्कार, मेरो लालबहादुर श्रेष्ठ।
शुभ नाम चाहिँ मैले सरसँगै सोधेँ।
हजुर, म 2049 सालदेखिको गाविस अध्यक्ष थिएँ।
हजुर। ए
अनि त्यो कारणले गर्दाखेरि त्यो जमानादेखिको एम्बुलेन्सहरू थोत्रोलाई बनाएर अनि चलाउने काम गरेको हजुर। एउटा काठमाडौँको महानगरपालिकाले तपाईँको कमसेकम अरू केन्द्र सरकारले गरे पनि नगरे पनि मैले केही गर्नुपर्छ भन्ने सोच राखेर उहाँले जुन यो एम्बुलेन्स वितरणको कुराहरू आयो, विकट विकट ठाउँमा चाहिँ तपाईँको दिनु जरुरी छ भनेर चाहिँ जुन उहाँले चाहिँ यो योजना ल्याउनु भयो, यो चाहिँ एकदमै राम्रो योजना छ। र उहाँले सहकार्य जुन प्रत्येक गाउँपालिकाहरूमा सहकार्य गर्नुभयो, अहिले त 35वटा चाहिँ आएको छ भन्ने कुराहरू सुन्न पनि पाएँ, तर अझै कति गाउँपालिकाहरू छुटेको होला होइन। तर हामीले चाहिँ तपाईँको के गर्व गरेको छु भने कमसेकम हामीलाई चाहिँ केन्द्र सरकार प्रदेश सरकारले नचिनेको ठोरीलाई आज चाहिँ काठमाडौँ महानगरपालिकाले चिन्यो, त्यसमै गर्वको कुरो हो। नत्र एम्बुलेन्स दिनु लिनु भन्ने भन्दा नि तपाईँको चाहिँ उहाँले चिन्नुभयो, त्यही नै ठुलो कुरो हो।
सही हो। सर नमस्ते हजुर, शुभ नाम चाहिँ?
नमस्ते, मेरो घनश्याम बोहरा, म सिगास गाउँपालिका बैतडी।
ए कुन कुन ठाउँबाट तपाईँ? ए सिगास गाउँपालिका बैतडी होइन?
हजुर हजुर हजुर। हृदयदेखि नै सिगास गाउँपालिका र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छौँ। हाम्रो जस्तो विकट बैतडी जिल्लाको त विकट नै भइहाल्यो, नेपालमै सबै पालिकाहरूमध्ये नै विकट गाउँपालिका हाम्रो सिगास गाउँपालिका हो। अब गाउँपालिकाको आन्तरिक आम्दानी पनि त्यति धेरै नभएको र विभिन्न क्राइटेरियाहरू राखेर महानगरपालिकाले एम्बुलेन्स दिने निर्णय गरिरहेको छ। एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ। हामी एम्बुलेन्स कार्यविधि फेरि हामी अब एम्बुलेन्स
कसरी उपयोगितामा आउँछ त्यहाँ? अब बाटो कस्तो छ, पुग्नुपर्ने कति टाढा हुन्छ हस्पिटल?
हामीले अस्पताल डडेलधुरा जिल्ला अस्पताल हो हाम्रो, त्यहाँबाट नजिक पर्ने भने उता बझाङ गयो भने देउरा र देउले प्राथमिक स्वास्थ्य केन्द्र हो। त्यहाँबाट हामीले 5-6 घन्टा जति हाम्रो अस्पताल पुग्न लाग्छ। एम्बुलेन्स भयो भने 3-4 घन्टा त लागिहाल्छ। हामीले एम्बुलेन्सको कार्यविधि बनाएर त्यहाँको स्थानीय सेवाग्राहीहरूलाई व्यवस्थित तरिकाले स्वास्थ्य सेवाको पहुँचमा ल्याउन सक्छौँ हामीले।
नमस्ते हजुर, यहाँको शुभ नाम चाहिँ?
नमस्ते हजुर, म बसन्तबहादुर बुढा, कर्णाली अञ्चल अथवा कर्णाली प्रदेश सानी त्रिवेणी गाउँपालिका कालीकोट वडा नम्बर 2 को वडा अध्यक्ष।
अध्यक्षजी हुनुहुन्छ।
हजुर, वडा अध्यक्ष। हजुर,
अब जुन काठमाडौँ महानगरपालिकाले एम्बुलेन्स आज जुन हस्तान्तरण गर्दैछ, त्यसले कतिको सहजता ल्याउँछ तपाईँहरूको क्षेत्रको स्वास्थ्य उपचारलाई?
हामीले जुन कि दुर्गममा जुन कि बाटोको भौगोलिक अनुसारले भौगोलिक अनुसारले अप्ठ्यारो र महसुस जुन हामीले जुन त्यहाँको सर्वसाधारणले जुन के अरे पीडा अथवा चाहिँ जसरी चाहिँ त्यहाँ हामीले जुन दिनुपर्ने सेवा दिएको कुनै कहिलेकाहीँ हामी नदिन सकेको पनि यसले चाहिँ के गर्यो भने हामीले महानगरपालिकाले हामीलाई चाहिँ सम्झेर अथवा हामीले महानगरपालिकाले आफ्नो आवश्यकता अनुसारको डकुमेन्ट दिएर यसले चाहिँ लिएर हामीले अहिले त्यहाँको जनता चाहिँ खुसी भएको महसुस र त्यहाँको चाहिँ स्थानीयले पनि हामीले के भने जसो यो चाहिँ विकटलाई यसरी एम्बुलेन्स पायो भनेर एकदम खुसी भएको अवस्था छ।
के भन्न चाहनुहुन्छ महानगरपालिकालाई?
एकदम चाहिँ उहाँले हामीले चाहिँ त्यहाँको पीडा मर्का बुझेर हामीले चाहिँ जसरी उपलब्ध गराउनु जुन आज गराउन लाग्नुभएको छ, उहाँले चाहिँ हामी हृदयदेखि धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ र उहाँको चाहिँ अबका दिनहरू पनि अझ पनि प्रगति र उत्साह अझै पनि बढोस्, उहाँको चाहिँ अझ पनि जोस जाँगर उहाँको बढोस् र हामीले थप गर्नुपर्ने जस्तो हामीले त्यहाँबाट केही कुराहरू हामीले पनि सहयोग समर्थन गर्नुपर्ने अवस्था परिस्थिति आयो भने हामी पनि एकदम जुझारु तरिकाले गर्नेछौँ।